गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेटरलाई शीघ्र खारिज गर्ने माग उठायो। यदि यसो नभए पहाडको स्थिति बिग्रिएर जान सक्ने पनि चेतावनी दियो। आज यहाँको मोटर स्ट्यान्डमा गोरामुमोले आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै गोरामुमो अध्यक्ष मन घिसिङले जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेटरलाई शीघ्र खारिज गर्ने माग गरे। जीटीएले पहिलेभन्दा पनि नराम्रो काम गरिरहेको छ। यहाँ पहिलेभन्दा अधिक घोटाला भइरहेको छ। यसैले यसमाथि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले नै ध्यान दिनुपर्छ। पहाडको समस्याको स्थायी राजनैतिक समाधानको लागि द्विपक्षीय वार्ता भइरहेको छ। यस वार्ताको निचोड ननिस्किएसम्म जीटीएलाई जिल्लापाल वा जीटीएकै मुख्य सचिवलाई राखेर सञ्चालन गर्नुपर्छ। यसैले जीटीएलाई शीघ्र खारिज नगर्दा पहाडको स्थिति बिग्रिए त्यसको जिम्मेवार गोरामुमो हुने छैन, पार्टी अध्यक्ष घिसिङले चेतावनी दिए।
महेन्द्र छेत्रीको बाहुलीबाट जीएनडब्ल्यू केन्द्रीय समितिका अध्यक्षका।
यसका साथै उनले दार्जिलिङ पहाड समस्याको स्थायी समाधानको लागि छैटौं अनुसूची नै फिठो भन्ने बताउँदै दार्जिलिङ पहाडको भूभागको संवैधानिक वैधताको लागि पुनः गोरामुमोले सर्वोच्च न्यायालयको ढोका ढकढकाउने तय गरेको पनि बताए।
मात्रै ल्याएको सुनामी भोलि पर्सि फेरि आउँछ। जनवरी हाम्रो निम्ति एउटा कालो दिन थियो। 29 जनवरीको साँझ घिसिङ भगवानको प्यारो त भयो, तर तपाईँ र मलाई छोडेर गएको त्यो दिन 29 जनवरी। आप्पालाई 3 वर्षको श्रद्धाञ्जली दिनको निम्ति यस मोटर स्ट्यान्डमा सारा गोर्खा जम्मा भएको छ।
गोरामुमोले प्रथमपल्ट दार्जिलिङको मोटर स्ट्यान्डमा आयोजना गरेको जनसभामा जनताको सहभागिता उल्लेखनीय थियो। यसै जनसैलाबलाई सम्बोधन गर्दै घिसिङले अझै अघि भने, विपक्षी पार्टीका नेताहरू जीटीएमा किन बसेका हुन्? उनीहरू कहिलेसम्म जीटीएमा बस्नेछन्? मलाई सबै कुरा थाहा छ। यसैले विपक्षी पार्टीका नेतृत्वहरूले ठुल्ठुलो कुरा नगर्नु। म आज यहाँ कसैलाई गाली गर्न आएको होइन, तर गाली गर्न परे डरलाग्दो गर्छु। तर आजको श्रद्धाञ्जली कार्यक्रममा कसैलाई गाली गर्नु हुँदैन। मलाई पहाडका केही नेताहरूले फुच्चे भन्छन्, तर म के गर्न सक्छु त्यो समयले बताउनेछ। मेरो आप्पा सुभाष घिसिङलाई धेरैले इस्कुस भन्थे, मलाई उखु भन्दा हुन्छ, किनभने मलाई निचोरे पनि गुलियो रस निस्कन्छ अनि काटे पनि गुलियो रस नै निस्कन्छ। तर विपक्षी पार्टीका नेताहरूले जनतालाई सताउने काम गरे अब यो गुलियो रस दिने उखु उनीहरूका निम्ति भाटा पनि बन्नेछ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भुलेका छैनौँ, भुल्दैनौँ। तिम्रो योगदान र बलिदानलाई भुलेका छैनौँ, भुल्दैनौँ।
हाम्रो अध्यक्ष महोदय अनि जसको हातमा अहिलेको हाम्रो अध्यक्ष मोहन घिसिङको नक्सा छ।
यद्यपि उनले यसलाई चेतावनी होइन भन्ने पनि जनाउँदै दार्जिलिङ पहाडमा अब विगतमा जस्तो जबरजस्तीपनको राजनीति हुन नदिने पनि चेतावनी दिए। उनले भने, विगतमा दार्जिलिङ पहाडमा जनतालाई जबरजस्ती दौरा सुरुवाल, चौबन्दी चोली आदि लगाउन लगाएको थियो, तर अब पहाडमा कुनै पार्टीले यस्तो गर्ने आँट पनि नगर्नु। गोरामुमोलाई अब अन्डर एस्टिमेट नगर्नु। अब गोरामुमोले कसैलाई पनि पहाडका जनतालाई सताउन दिने छैन। पहाडमा अत्याचार, गुण्डागिरी चल्ने छैन। पहाडमा अब कसैलाई राजनीतिक रूपमा प्रताडित हुन दिने छैन। विपक्षी नेताहरूले गोरामुमोले जीटीएको चौकीमा राल चुहाएको आरोप लगाइरहेका छन्, तर गोरामुमोले जीटीए कदापि चाहँदैन। यसै कारण नै गोरामुमोका संस्थापक अध्यक्ष आप्पा सुभाष घिसिङले जीटीएको विरोधमा वा यसको वैधतामाथि प्रश्न खडा गर्दै देशको सर्वोच्च न्यायालयमा मुद्दा दर्ता गरेका थिए, जुन मुद्दा अहिले पनि चलिरहेको छ।
अर्को एउटा गीत फेरि प्रस्तुत गर्दैछु। यो गीतले भन्छ,
उनले गोरामुमोलाई राज्य सरकारले दिएको हिल एरिया डेभलपमेन्ट कमिटीबारे छाती फुकाएर बोल्न नसकिएको बताउँदै जीटीएको बोर्ड अफ एडमिनिस्ट्रेटरलाई खारिज गर्ने मागमाथि नै जोड दिए। उनले आजको जनसभामा उर्लिएको जनसैलाबमाथि अचम्म मान्दै आज विश्वले नै गोरामुमोको शक्ति देखेको पनि दावी गरे। उनले भने, गोरामुमोले जे देखाउनु थियो, आज पहाडलाई देखाइदियो।
कार्यक्रम के कार्यक्रम हो भने तपाईँले बुझ्नु जरुरी छ। यो कार्यक्रम श्रद्धाञ्जली स्वरूप हाम्रो आप्पा, तपाईँको आप्पा, मेरो आप्पा, विश्वको आप्पा, उहाँलाई श्रद्धाञ्जली, उहाँलाई देखाउनु थियो। तपाईँले हिजोसम्म झुकझुक थियो, के हो कसो होला भनेर, कार्यक्रम कस्तो जान्छ होला, अर्गनाइज गर्नु थियो। यस्तो भयङ्कर, यस्तो डरलाग्दो, यस्तो भेल दार्जिलिङ सहरमा बग्छ जस्तो लागेको थिएन। र पनि विश्वास थियो मलाई, विश्वास थियो मलाई, मलाई देखाउनु थियो। जुन चाहिँ कर्तव्य लिएर, रेस्पोन्सिबिलिटी लिएर जुन चाहिँ मैले यो जुन चाहिँ जेएनएलएफ पार्टीको अध्यक्षको जुन चाहिँ मैले कारबार सम्हालेँ, मलाई देखाउनु थियो आजको दिन। एक्चुली आपा बितेको 3 वर्ष भोलि लाग्छ। एक्चुली 29मा हो उहाँ हामीलाई छोडेर गएको, तर 28 हामीले एउटा बाध्यता 28 तारिक राख्नु पर्यो, किनकि एउटा सन्डे तपाईँको एउटा टी गार्डनको समस्याहरू लिएर छुट्टीको नि सबैको त्यो सबै विचारेर राखेको थियो। थाम्नु सक्दिनँ जस्तो लाग्छ, आफै कमजोर हुन्छु जस्तो लाग्छ। त्यसै कारण तपाईँहरूकै लागि नै हामी आपाले छोडेको जति पनि कामहरू छ, एउटा रेस्पोन्सिबिलिटी दिएको छ तपाईँको हाम्रो काँधमा जुन चाहिँ आएको छ, त्यसैको लागि म बलियो हुनुपर्छ, कमजोर हुनु हुँदैन। यही भनेर आपाको म सम्झिनु थालेँ भने त्यो समयहरू, त्यो अन्तिम समयहरू म कमजोर भएर जान्छु, मलाई थाहा छ। झुटो बोलेको हुँदिनँ। तपाईँहरूलाई कुनै पनि कुराहरू राख्छु, इस्युको कुरा होस्, समस्याको कुरा होस्, सत्य कुरा राखेको हुन्छु। मेरो आदत पनि त्यही छ। यसले गर्दाखेरि एक दुईवटा विषयहरू, एउटा जटिल विषय भनौँ, सिरियस म्याटरहरू पनि छ। अहिले त हामीलाई त सजिलो, मलाई त झन् सजिलो, आपाले बनाइदिएको त हो यो सबै चिज।
तपाईँहरू हुनुहुन्छ, यो जनता छ, सबैले आपाले गर्दा त राखिदिएको हो। यो हरियो झन्डा र आपालाई माया गर्ने जति पनि थियो, मेरो यो 2-2.5 वर्ष लाग्यो। मलाई थाहा थियो जीएनएलएफ पार्टीमा हरियो झन्डामा आपालाई माया गर्ने र हरियो झन्डालाई माया गर्ने जनता बहुत छ भनेर। तर यो समय केसमा बित्यो भन्दा एउटा एकीकृत गर्नुको लागि, समेट्नुको लागि समय लाग्यो। छरपष्ट भएको थियो नि त त्यो समय, आएको थियो त्यो समय, बुझ्छु। आपाले जोगाएको थियो त्यो समयमा पनि, हामी पहाड छोडेर जानु बाध्य भएको थियो त्यो समयमा पनि। कसैले खेदेको होइन, आपासँग मै थिएँ। जब दार्जिलिङ पहाडमा भनौँ एउटा नाटकीय ढङ्गको एउटा आन्दोलन सुरु गरेको थियो, उहाँले त्यो कुरा गर्दाखेरि अब कुराहरू धेरै राख्यो, कतिपय हाम्रो भाइहरूले दाजुहरूले धेरै कुराहरू राख्नु पनि सकेन होला समयको प्रभावले गर्दाखेरि। जति पनि छोडेँ के गरेँ म अलिअलि समेट्नु कोसिस गरिदिन्छु। अब के हो भने अघि नै भनिहाल्यो, चिठी पठाउने कुरादेखि गोर्खाल्यान्ड 104 दिनको कुरादेखि सबै कुरा भइहाल्यो। त्यो टाइममा के भएको थियो भने म पनि सडकमा ओर्लिएको, त्यो पनि थाहै छ, सिन्सियरली आएको थियो। अघि नै भनिहाल्यो, आज चाहिँ त्यो प्रकारले राम्रो तरिकाले बताउनु सकेन समयको प्रभावले गर्दाखेरि। 104 दिन भयो आएको, सबैजना ओर्लेको, तपाईँ पनि ओर्लेको, म पनि सडकमै थिएँ, यहीँतिर घुमिरहन्थेँ, नारा जुलुस लगाइरहेको त्यो दिन। तर के हो भने अब थाहा हुँदा हुँदा पनि ठिकै छ, कुन चाहिँ प्रकारले त्यो आन्दोलनले रूप लियो त्यो पनि थाहाकै छ तपाईँहरूलाई। हामीले गऱ्यौँ, किसिम गऱ्यौँ, सिन्सियरली गरेको थियौँ। तर के हो भने 104 दिनभित्रमा पनि मैले भनेको थिएँ ठिकै छ, मैले के भनेको थिएँ भने ठिकै छ, दिल्लीमा जान्छु, जुन चाहिँ कार्यक्रम थियो दिल्लीमा म गएर बुझ्छु पहिला, नियत त बुझिसकेको थिएँ। एमपीहरू जति पनि थियो उहाँ एसएस अहलुवालिया हजुर सर भनौँ, एमपी अहलुवालिया, त्यो टाइममा अब त उहाँको भूमिका त्यो के थियो त्यो तपाईँहरूलाई थाहै छ। म दिल्ली गएँ, बसेँ, 10-15 दिन एउटा क्याम्प जस्तो लगाएर बसेको थिएँ। हाम्रोहरूलाई गाइड गरेको थिएँ। गाइड के गरेको थियो भने गोर्खाल्यान्ड बाहेक अरू कुनै पनि कुरा गर्दैन हाम्रोहरूले दिल्लीमा गएर। अब नेताहरूले सबै भन्थ्यो नि त यहाँ दिल्लीले डाइरेक्ट दिन्छ अरे, हेन तेन किसिम अब होला पनि हो, सिनियर नेताहरू कतै साँच्ची नै पो होला, दिल्लीले साथै स्वात्तै पो दिइ पो हाल्छ कि। अब त्यस्तो पनि भयो, ठिकै छ, कानले सुन्छु हेर्छु भनेर दिल्ली बसेँ 10-15 दिन। गएर गर्दाखेरि दिल्लीको अघि नै भनिहाल्यो, दिल्लीको नेताहरू मन्त्रीहरू भनौँ सबैजनाले गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु मानेन उहाँहरूले। उहाँहरूको त स्ट्यान्ड क्लियर गर्नुपर्छ नि त, अहिलेसम्म पनि भएको छैन गोर्खाल्यान्डको स्ट्यान्ड। सो गोर्खाल्यान्डको यो जुन चाहिँ माग छ, अघि नै भन्नुभयो आपा जन्मदाता गोर्खाल्यान्ड शब्दको पक्कै हो जन्मदाता। अब 100 साल अगाडिको माग भन्छ, ठिकै हो। मागहरू थियो त्यो समय, धेरै मागहरू थियो, समस्याहरू थियो। त्यो समय हिलमेन एसोसिएसनहरू, यस्तो प्रकारका हिलमेन एसोसिएसन प्रकारका सङ्गठनहरू थियो, त्यो पार्टी हो राख्नु भएको त्यो टाइममा पनि। तर त्यो उहाँहरूले डिमान्ड गर्दाखेरि उहाँको डिफ्रेन्ट थियो एउटा माग, यो सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ, स्वायत्त शासन भन्ने प्रकारको थियो। त्यो बेग्लै कुरो हो, ठिकै छ। तर गोर्खाल्यान्डको शब्द जन्मदाता 1980 5 अप्रेलको दिन तपाईँ र हाम्रो आपाको, यो आपाको जिब्रोबाट निस्केको पवित्र शब्द हो, त्यो कसैले पनि टार्नु सक्दैन। विशेष गरी के छ भने जीएनएलएफ पार्टी जुन चाहिँ प्रकारले बढ्दै आएको छ, तपाईँले देख्नु भएको छ, आएको आएकै छ, बुझ्दैछ मान्छेले, हाम्रो मुद्दा बुझ्दैछ, सिक्स सेड्युल छैटौँ अनुसूची के हो कसो हो भनेर। धेरै प्रकारले धेरै प्रकारको मान्छेको आफ्नो आफ्नो विश्वास हुन्छ, आफ्नो आफ्नो तरिका, एउटा सम्झिने एउटा आफ्नो क्षमता हुन्छ। आएको छ, जनता आउँछ, बिहानदेखि रातिसम्म बुझ्दै आउँदैछ।
अब जनता आयो भन्दैमा हामी साह्रै घमण्ड पनि गर्नु हुँदैन। जीएनएलएफ पार्टीलाई म भन्छु, तपाईँहरूलाई याद गर्नुहोस्, दुःख कष्ट गरेर हामी यहाँसम्म आएको छौँ, दुःख कष्ट गरेर बहुत सहेर आएको छौँ, सबैले सको, म मात्रै भन्दिनँ। त्यो समयमा के के हामीले भोग्नु परेको थियो तपाईँहरूलाई मनमा याद छ होला। जुन चाहिँ अहिले यो हावा चल्दैछ, अब रिस, अब म गाली नगरौँ भन्ने इन्टेन्सनमा आएको हुन्छु, तपाईँहरूको अगाडि राम्रो राम्रो कुरा मात्रै गरौँ भन्ने विचार आउँछु, तर फेरि एक दुई कुरा त्यस्तो गरिहाल्छ यहाँको राजनीति पार्टीको नेताले। ठिकै छ, सबै नेताहरू त भन्दिनँ, तर एक दो ठिकै छ, एक दुईजना नेताको अलिकति सोच विचारमा परिवर्तन छ अरे, आउँदैछ, ठिकै छ, अलिकति परिवर्तन आएको पनि राम्रै हो। तर अरू त एज it is रहेछ, त्यो पहिलाको गोजामु भन्दा नि खुम्का डरलाग्दो पो रहेछ फेरि। आमामामा, सोच विचार राम्रो छैन, एकदमै राम्रो छैन। मैले सोचेको थिएँ अब त पश्चाताप भयो होला, विचार पनि एउटा राम्रो एउटा सोच विचारमा परिवर्तन आयो भनेर, राम्रो देखेको छुइनँ। यसले गर्दाखेरि अब के हुन्छ भने, हो समय दिएँ मैले, विचारे, नीति हेरेँ, तर चेन्जेस के आएको छैन यहाँ। पहिला त्योभन्दा नराम्रो छ एक दुईजनाको, एक दुईजना नेताको। तर उहाँले भुल नगर्नुहोस्, एउटा अन्डरएस्टिमेट नगर्नुहोस् जीएनएलएफ पार्टीलाई। मैले भनेको राम्रो छ तपाईँहरूको लागि, फलोस् फुलोस् केही पनि छैन। आफूलाई अब राजा मान्नुहुन्छ भने मान्नुहोस्, आफूले म राजा भन्दा त हुने त होइन नि त, होइन? अब धेरै किसिमको छ विचारहरू, तर हामीले भन्नुपर्छ, मैले यही भन्दैछु, जनताले एउटा मौका दिएको छ तपाईँ र हामीलाई, घमण्ड गर्नु हुँदैन। मौका दिएको, घरिघरि यस्तो मौका आउँदैन। जुन पार्टी तल्लो स्तरमादेखि यो अपराइज जुन चाहिँ छ, जुन चाहिँ हामी आएको छौँ, यो जनताले फेरि एक फेर जीएनएलएफ पार्टीलाई मौका दिएको छ, त्यो हामी गुमाउनु हुँदैन। हाम्रो नीति विचार ठिक राख्नुपर्छ। जीएनएलएफको टाइमदेखि मैले पहिला भनिरहन्छु, गोजामुमोको समयदेखि जति पनि भुलहरू भएको छ त्यो दोहोरिनु हुँदैन। अब त्यो भुलबाट सिक्नुपर्छ तपाईँ र हामीले, सिक्नुपर्छ तपाईँ र हामीले, नत्र फेरि जीएनएलएफको अहिले ठिकै छ, समर्थन छ, बटुलेको छौँ, विचारले समर्थन बटुलेको यो, फेरि हाम्रो विचार फेरि तल्लो स्तरको भयो भने जीएनएलएफ पार्टी फेरि जिरोमा हुनु कुनै समय लाग्दैन। त्यो समय म बचाउनु पनि सक्दिनँ होला सायद। नीति र विचार त हेरिहाल्यौँ हामीले। त्यो टाइममा गोजामुमो भनेर त फर्स्ट टाइम मैले नाम पनि युज गरेको होला यो मञ्चमा, मन लाग्दैन थियो। 2-2.5 वर्ष भयो गोजामुमोको आपाले गोजे भन्थ्यो, अब गोजा म फेरि अहिले कन्फ्युजन भइरहेको छ, म पनि कन्फ्युज, को के कसलाई अब गाली गर्नु, कस्तो प्रकारको गाली गर्नु गर्नु भइसकेको छ अब। र यसले गर्दाखेरि के हो भने नीति विचार त्यो टाइममा तपाईँ र हामीलाई कस्तो अत्याचार र अन्याय सहनु परेको थियो। र जति पनि त्यस्तो नीति, त्यस्तो विचार तपाईँहरूले गर्नुभएको थियो, अत्याचार गर्नुभएको थियो हाम्रो दिदीभाइ दाजुबहिनी सबैजनालाई, मेरोबाट केही छैन, तपाईँहरूलाई माफै छ। तपाईँहरूकोमा त्यो टाइममा म भन्छु सायद ज्ञान थिएन होला, बुद्धि थिएन होला, कसैले राम्रो विचार राखेको थिएन होला, त्यस्तै व्यक्तिहरूसँग तपाईँहरूको एउटा मिलन भएको थिएन होला, तब त म आएको छु नि त। राम्रो राम्रो कुरा सिकाउँछु तपाईँहरूलाई। मन सफा राख्नुहोस्। जुन मान्छेको नीति र विचार त्यस्तै हुन्छ त्यो अर्कोलाई पनि त्यही नै देख्छ। अब यस्तो प्रकारको थियो घिनलाग्दो राजनीति। अब म राजनीति फिल्डको पनि त होइन, राजनीति फिल्डको पनि होइन। आपा राजनीतिमा त्यो ठिकै थियो, आपाले टाढो राखेको थियो मलाई त्यो टाइममा। राजनीति मन पनि नपर्ने हो राजनीति त्यो टाइममा। तर अब अगाडि आइदिएको छु तपाईँहरूको अगाडि, छाती खोलेर आइदिएको छु तपाईँको अगाडि। अब अत्याचार सहन सक्दैन यो दार्जिलिङ पहाडले। जति पनि यहाँ दार्जिलिङ पहाडको जनता छ, जुन चाहिँ तर्साउने, धम्काउने, दादागिरी, गुन्डाइजम चल्दैन अब। अब चल्दैन। अब यहाँ युवाहरू पनि त ठुला ठुला भइसक्यो, शिक्षित भइसक्यो, एजुकेटेड छ, होइन? इन्टरनेटको जमानामा राम्रो राम्रो कुरा गर्नुपर्छ। एजुकेटेड, अब राम्रो राम्रो एजुकेटेड मान्छेले कस्तो कुरा गर्छ? अब हाई स्ट्यान्डर्डको कुरा गर्नुपर्छ। बोरामा हाल्ने काम गर्नु हुँदैन। गोर्खाल्यान्डको शब्द लगेर एउटा राजनीतिको त्यो रोटी सेक्ने कामहरू गर्नु हुँदैन। अब छैटौँ अनुसूची ठिकै छ अरे, पहाडलाई चाहिएन अरे त्यो टाइममा। छैटौँ अनुसूची चाहिएन अरे, गोर्खाल्यान्डलाई चाहियो अरे भने त्यो समयमा आपाले भन्नुभएको थियो, ठिकै छ नि त। छैटौँ अनुसूची चाहिँदैन, गोर्खाल्यान्ड ठिकै छ, बाटो खुल्लै छ, लिएर देखाऊ, लिएर देखाऊ। ओपन छोडिदिएको थियो, कुनै पनि बाधा गरेको थिएन, 101% सपोर्ट थियो। तर हातमा के आयो त? शून्य त आयो, होइन? आपाले गरेको अब त्यस्तै प्रकारको डरलाग्दो डरलाग्दो चिज छ। अब यहाँ त आपासँग कुनै नेता कम्पेयर नगर्दा पनि हुन्छ, माफ गर्नुहोला। कम्प्यारिजनमा आउनु हुँदैन, तर त्यसमा पनि मन नदुखाउनुहोस्, कोसिस गर्नुहोस्। आपाले गरेको भन्दा पनि बढी चिजहरू गर्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा हो। तर गरेको चिजलाई गर्यो भन्नु चाहिँ सरम गर्नु हुँदैन। अब कसैले के भन्दै थियो अरे, हामी त्यो आन्दोलनको त्यो घडीमा त्यसको बाद जति पनि सिद्धियो आयो, चिठीको प्रतिक्रिया सुरु भयो, के भयो, एउटा पहाडमा एउटा शान्ति आयो। त्यो समयमा आउनु जरुरी पनि थियो, किनकि न रोड म्याप थियो, न थियो लथालिङ्गे एउटा कुनै के अर्को एउटा इस्युले गर्दाखेरि अर्को इस्यु पिकअप गरेर गर्दाखेरि पहाडको जनताले दुःख पनि पाएको थियो। अब कुरा के गर्दैछ भने अरे यहाँ हामीले दाजुभाइ कोही दिदीबहिनीहरूले मलाई सुनाएको होला कानमा, जीएनएलए पार्टीले चाहिँ जिटिएमा राल चुहाउँदैछ कि के त्यस्तो के केहरू भन्ने सुन्दैछ। जिटिए 1 कि 2 के के हो यो, अब त्यो त्यसमा पो जीएनएलए पार्टीले राल चुहाउँदैछ अरे। हामी नबसेको भए त उनीहरू ट्याप्पै बस्थ्यो भन्ने कुराहरू पनि गर्दै थियो अरे। मान्छेको एउटा प्रिन्सिपल पनि हुन्छ, गर्दिनँ, तपाईँहरू त्यो जग्गामा कसरी बस्नुभयो, किन बस्नु हुँदैछ, किन बस्नु हुँदैछ, कसरी बस्नु हुँदैछ, कहिलेसम्म बस्नुहुन्छ, सबै थाहा छ मलाई। सो झुटा कुरा नगरिदिनुहोस्। आफै मात्रै सत्य र आफैले मात्रै राम्रो काम गरेर हामीलाई चाहिँ निचा एउटा तल्लो स्तरमा हामीलाई चाहिँ धुलै नै मात्रै गर्ने इरादा तपाईँहरूको, त्यो पनि राम्रो विचार होइन। जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी च्यालेन्ज गरेको थियो, त्यसलाई बढाएर लाँदाखेरि आपाले सुरु गरेको थियो। त्यो टाइममा सुप्रिम कोर्टमा पनि पुगेको थियो। अब सुप्रिम कोर्टबाट भर्डिक्ट दिएको छ। अब जिटिए, मैले त्यही कारण भनेको यो कुरा मिल्यो। अहिले जति पनि जिटिएमा यहाँ बसेर जिटिएको भोट भनौँ, जिटिएको भोटमा बसेर जति पनि उटपटाङ कुरा गर्दैछ कतिपय कारण नेताहरूले, उहाँलाई भन्नु जरुरी छ, जुन चाहिँ आपाको समयकोदेखि जुन चाहिँ कन्स्टिट्युसन भ्यालिडिटीको कुरा आउँछ, सुप्रिम कोर्टमा थियो, सुप्रिम कोर्टदेखि अहिले फेरि हाई कोर्टमा आएको छ त्यो कुरा। फेरि जबसम्म गएको थियो उहाँहरू पनि, त्यो समयमा उहाँहरू पनि गएको थियो सुप्रिम कोर्ट, डिपार्टमेन्ट ट्रान्सफर गर्नु, के के आबाजाबी ट्रान्सफर गरिदिनुहोस्, एज पर एमओएस भएन भनेर। त्यो टाइममा हामी पनि गएको थियौँ। जबसम्म हाम्रोहरूले, हाम्रो उकिलले कुरा राखिदिनु भएको थियो, जबसम्म जिटिएको भ्यालिडिटी, यसको लिगल स्ट्याटसको क्ल्यारिटी आउँदैन, त्यसको भर्डिक्ट आउँदैन, त्यसको अगाडि कुरा केही पनि बढ्नु सक्दैन भनेको थियो। त्यही आदेश दिएको छ सुप्रिम कोर्टले हाई कोर्टलाई, पहिला जिटिएको जुन चाहिँ कन्स्टिट्युसनल भ्यालिडिटी छ त्यसको सुनवाई भइहालौँ भनेको छ। अब जिटिए कस्तो जग्गामा छ उहाँलाई थाहा छैन होला। अब कस्तो प्रकारको भनौँ, अब उहाँ कस्तो जग्गामा छ। अब उयो नानीहरूलाई किनिदिन्छ हामीले उयो ग्यास बलुन होइन, त्यो उड्ने ग्यास बलुन, डोरी पम्प हालेर ग्यास अब पहिला नयाँमा त टिनिक्क टाइट राम्रो हुन्छ नि त होइन, त्यो नानीहरूलाई दिँदाखेरि उडिरहेको चाहिँ वालहरूतिर पनि पुगेको छ, भित्तातिर। अब भोलिपल्ट कस्तो हुन्छ त्यो, अब फेरि ठ्यास्स चौरी परेको जस्तो हुन्छ। अब जिटिए चाहिँ अब त्यस्तो छ भनेर उहाँलाई थाहा छैन। फेरि जुन चाहिँ एउटा नेताहरू कुनै पोलिटिकल पार्टीको एउटा जुन जग्गामा बस्छ, त्यसको जिम्मेवार पनि निभाउनु जान्नुपर्छ। जता भए त्यतै बोलेर पनि हुँदैन। सबै साथीभाइले पनि भने एक दुईवटा पोइन्ट चाहिँ लेखेर जानुहोस् होला। म जहिले पनि भन्थेँ, त्यो पोइन्टै बिर्सेछु, त्यो पोइन्टै बिर्सेछु भन्थेँ। अनि यहाँ एक दुईवटा पोइन्टहरू लेखेर गएको छु, अलिकति हेर्दै त्यो पोइन्ट हेरेको मैले। अब यो पहाडमा पोलिटिकल भिक्टिमाइजेसन हुँदैन, अब गर्दैनौँ हामी। तिमीहरू जस्तो सेम नीति गर्दैनौँ हामी। तिमीले गर्यौ ठिकै छ, तिमीहरूलाई माफै छ हाम्रोबाट। गर्यौ, सतायौ, किसिम गर्यौ, तर हाम्रोबाट तपाईँहरूलाई माफै छ। देवी देवताले तपाईँहरूलाई पनि बुद्धि दियोस्। मनबाट भनेको तपाईँहरूलाई अब भिक्टिमाइजेसन हुँदैन। पोलिटिकल भिक्टिमाइजेसन भन्छ, राम्रो चिज होइन। यो प्रथा छ, यो हामी स्टप गर्नुपर्छ। अब पहिला हामीलाई गर्यो, ठिकै छ अरे। उदाहरणको लागि भनौँ, त्यो समयमा जिएनएलएफको टाइममा भएर सिपिएम थियो, त्यो टाइममा सिपिएमलाई के भएर त्यस्तै भयो होला अन्याय। अब त्यो टाइममा फेरि गोजा मुमु जन्म्यो, फेरि सिपिएमको दाजुभाइहरू पनि त्यहाँ लाग्यो होला, फेरि त्यो रिस कहिले फेरौँ भनेर त्यहाँ लागि पर्यो होला, होइन? अब यो प्रथा त रोक्नु पर्यो नि त। अब हामी अहिले यो शक्तिमा छौँ, जुन चाहिँ शक्ति छ जिएनएलएफ पार्टीको, फेरि हामी आएर उहाँहरूलाई पनि त्यसै गर्नु त भएन नि त। फेरि कोही न कोहीले चाहिँ रोक्नुपर्छ। यसै कारण जिएनएलएफ पार्टीले चाहिँ अब यो प्रथा रोकिदिएको। पार्टी जुनै पनि गर्दा हुन्छ, मैले त भनिहालेँ, जबरजस्ती पार्टीमा ल्याउनु हुँदैन हाम्रोलाई। मैले भने, निहुराएर घोक्राएर जिएनएलएफ पार्टी गर भन्दा कहिले हुन्छ र? त्यो मान्छेहरू मैले भनिहालेँ, खदा लाउँदा सराप्दै खदा लाउँदै गरेको हुन्छ होला मनमा। त्यस्तो मान्छेहरू मलाई नल्याइदिनुहोस् भनिदिएको छु। करकापमा आउनु हुँदैन, करकापमा मान्छेलाई ल्याउनु हुँदैन। विचार सुनाउनुहोस् तपाईँहरूले, तपाईँको विचार सुनाउनुहोस्, तपाईँको मनको कुरा राख्नुहोस्। कन्भिन्स गर्नु सक्यो भने ठिकै हो। माया गरेर आएको व्यक्ति जनता अर्कै हुन्छ। आपाले भन्नुहुन्थ्यो, पैसाले जनता किन्नु सक्दैन, त्यो प्रमाणित गर्ने भयो। अब के हो भने, अघि नै जिटिएको त कुरा गरिसकेँ मैले, जिटिएको भ्यालिडिटी बारेमा कुरा गरिसकेँ। हामी भन्यो, जिएनएलएफ पार्टीले कहिले पनि जिटिए मान्दैनौँ हामी, जिटिए कहिले पनि मानेको हुँदैनौँ हामी। अब एउटा अब यो अब एक्सपेक्ट गरेको छ छैन, जुन चाहिँ नीति हेरे अहिले पनि यो जिटिएको बोर्डले, मैले भने त अत्याचार, फेरि दमन, सताउनु, जनतालाई उल्टापाल्टा कुरा गर्नु। आज यो मञ्चबाट भन्दैछु, आज यो मञ्चबाट भन्दैछु, हाम्रो Honourable Chief Minister Miss Mamata Banerjee, Honourable Chief Minister Miss Mamata ब्यानर्जीलाई अब यो जुन चाहिँ बिओए छ, बोर्ड अफ एडमिनिस्ट्रेसन जिटिएको, झट्टैभन्दा झट्टै यसलाई डिजल्भ गरेको हुनुपर्छ। तबसम्म हाम्रो पहाडको समस्याको समाधान हुँदैन। तबसम्म यो बोर्ड अफ एडमिनिस्ट्रेटर अब राख्नु हुँदैन। यसले भविष्यमा डरलाग्दो रूप लिएर जान्छ। शान्तिको लागि त मैले त काम गरिदिएको हो, अब थाम्नु साह्रो छ। मलाई त थाहा हुन्छ पहाड शान्ति नै बसोस् भनेर। यदि पहाड फेरि अनरेस्ट र भाइलेन्ट भयो भने यसको जिम्मेवारी को लिने? म त लिँदिनँ, जिएनएलएफ पार्टीले पनि लिँदैन। जुन चाहिँ पहाडको समस्या त्यो त सिद्धिएको छैन नि। फेरि पहाडको समस्याको लागि जुन चाहिँ वार्ता चल्दैछ, त्यसको एउटा समाधान त निस्किनुपर्छ नि त। जिएनएलएफ पार्टीले त राखिदिएको छौ नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन भएन पनि लङ लास्टिङ सल्युसन भनेर त कुरा स्पष्ट राखेको छ त जिएनएलएफ पार्टीले। अब हुँदैन।
अब यो बोर्डको कुरा म फेरि छाती फुलाएर यो बोर्डको कुरा गर्नु पनि मन पर्दैन, फेरि कुरा त्यस्तो छ। फेरि यो जुन चाहिँ कमिटी दिएको छ, छाती फुलाएर गर्वले पनि यो कुरा गर्नु मिल्दैन मलाई। स्थिति परिस्थिति हुन्छ, समय अनुसार चल्नुपर्छ भनेको कुरा हो। अब उहाँहरू बसेको जुन चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसन छ, यहाँ हामीलाई पनि ठिकै छ अरे दिएको हो। अब त्यो गभर्मेन्टकै भयो नि त त्यो बडी त। अब त्यो गभर्मेन्टको बडी भयो भने पैसा पनि गभर्मेन्टकै आउँछ, काम त अब एज अ गभर्मेन्ट अफिसियल भएर सबै जनताको लागि त गर्नु पर्यो नि त। यहाँ त भेदभाव, भिक्टिमाइज, फेरि टार्गेट फेरि हामी नै रहेछ। फेरि त्यसमा हामीलाई मात्रै टार्गेट, जीएनएलएफ पार्टीलाई मात्रै टार्गेट, यति साह्रो इन्सेक्योर अब हुँदैन। मैले पहिला भनिसकेको थिएँ, सहनुसम्म सके, अब सक्दैनौ। पछि गएर ठिकै छ, यसलाई यो छिटो प्रकारले, छिटो छिटो प्रकारले यो आउँदो दिनमा यसलाई डिजल्भ गर्यो भने ठिकै छ, नभए दार्जिलिङको स्थिति बिग्रेर जानु सक्ने। अब यस्तो चिजहरू रहेछ। अब अहिले यहाँ आएछ, यो त थिएन लाइनमा। हाइकोर्टले के भनेको रहेछ खै, GTA has no constitutional guarantee अरे, सेज हाई कोर्ट भन्दै रहेछ। अब यहाँ सिरियस कुरा छ। 94मा जुन चाहिँ केस हाल्नु भएको थियो सुप्रिम कोर्टमा, सुप्रिम कोर्टमा जुन चाहिँ केस हालिदियो, ceded land of Darjeeling and leasehold land of कालिम्पोङको जुन चाहिँ केस 94मा हालिदिएको थियो, त्यो टाइममा भयङ्कर कुरा थियो। त्यो टाइममा सुप्रिम कोर्टले के थियो, आपाले त्यो समयमा भनेको थियो, ठिकै छ, हाम्रो दार्जिलिङ पहाडको भूभाग यो जुन चाहिँ छ, हामी अन्यलमा छौँ, त्यसको लिग्यालिटी, हाम्रो स्टेटस के हो बताइदेऊ न भनेको थियो त्यो टाइममा। त्यति बेला सुप्रिम कोर्टले "Yes, this is a political issue" भनेर बताएको थियो। यसको मतलब के हो बताइदिन्छु। Yes, this is a political issue त भनिदियो, टारिदियो, किनकि अब सुप्रिम कोर्टले पनि अब यस्तो अवस्था सुप्रिम कोर्टले पनि पार्लियामेन्टलाई त्यो निर्देश दिनु सक्दैन, त्यो पक्कै हो। अब हामी पर्ख्यौँ, कोसिस गर्यौँ यसलाई पोलिटिकली सल्भ गर्नु कसरी, भन्दा भन्दा पनि कुनै यसको आएको छैन। भन्दा भन्दा पनि 23 वर्ष पो भइसकेछ, 23 वर्ष। अब फेरि जीएनएलएफ पार्टीले सुप्रिम कोर्टको दैलो ढकढकाउँछौ फेरि। तिमी पोलिटिकली यो भूभागको कुरा हो, टुङ्गो लाउने कुरा हो, यो माटोको कुरा हो, यो खेलाइची कुरा होइन। बुझ्नुपर्छ, यो सिरियस म्याटर हो, यो सबैलाई थाहा छ यो कति सिरियस हो भनेर। मैले त्यस्तो प्रकारले राख्नु सकेन होला, तर यो एकदमै सिरियस जटिल प्रश्न छ तपाईँ र हाम्रो। तपाईँ र हामी जुन चाहिँ पेन्डुलम जस्तो झुन्डेको छौँ, यहाँ बसेको छौँ, यता न उति, यता न उति। हाम्रो भनाइ के छ भने, हाम्रो भनाइ के हो भने, दार्जिलिङ पहाडमा हामीले बेसी चाहेको त होइन त यो भूभागमा। हामीलाई भारत सरकारले न्याय दिनुपर्छ भनेको, भारतमा हामीलाई समावेश गर्नुहोस्, भारतको संविधानभित्र हामीलाई एउटा स्थान सुरक्षित गरिदिनुहोस् मात्र त भनेको। हामीलाई हाम्रो जग्गा स्थान भारतको संविधानभित्र सुरक्षित गरिदिनुहोस् भनेको हो। अब यसैमा मैले भने सिक्स सेड्युल पर्फेक्टली फिट हुन्छ। बुझ्नु हुँदैछ नि कुरा? अब कसैले के बुझ्यो, कसैले के बुझ्यो, हरेक व्यक्तिकोमा आफ्नो आफ्नो सोच विचार हुन्छ। कसैले भन्यो कसैलाई लाम्टा चोक्टा भन्ने कुरा छ आपाको, कसैलाई ट्राइबल, कसैलाई नन ट्राइबल, आफ्नो आफ्नो विचार छ त्यहाँ। कसैलाई सिट कम्ती, कसैलाई सिट ज्यादा, आफ्नो आफ्नो व्यक्तिगत आफ्नो आफ्नो एउटा क्षमता अनुसार सोच्छ। मेरो सिक्स सेड्युलको सोच के छ भने, पर्फेक्टली फिट भनेको छ भने भारतको सुप्रिम भनिहालिदिए, कन्स्टिट्युसन इन्डियामा दार्जिलिङको भूभाग यो हाम्रो माटो अन्तर्भुक्त हुनुपर्छ भनेको हो। सिक्स सेड्युलले यही बताउँछ। दार्जिलिङले जति पनि गरेको छ, गोर्खाल्यान्डको आन्दोलन गरेको छ। एउटा दार्जिलिङ त एउटा के भएको थियो भने एउटा एपिसेन्टर मात्र त हो गोर्खाल्यान्डको।
गोर्खाल्यान्डको एउटा एपिसेन्टर मात्रै हो, के केन्द्रबिन्दु। तर भारतभरि छरेको गोर्खाहरू, विश्वभरि छरेको गोर्खाहरू, उहाँ पनि त्यत्तिकै गोर्खाल्यान्डको लागि लागि परेको छ भने मलाई थाहा छ। उहाँहरूलाई पनि सल्युट गर्छु जुन चाहिँ गोर्खाल्यान्डको लागि निस्किदिनु भएको थियो।
यसै कार्यक्रमबीच आज गोरामुमोले मिस कल मार्फत पार्टीको सदस्यता बढाउने अभियान पनि सुरु गर्यो भने यो नम्बर सार्वजनिक गरिएको लगभग 1 घण्टाभित्रै 20,000 जनताले गोरामुमोको सदस्यता लिएको पनि दावी गरियो।
र तपाईहरुको समक्षमा आज जीएनएसएफका केन्द्र समिति कमिटिका अध्यक्ष सचिव
गीत, नाटक आदिमाझ सम्पन्न भएको यस जनसभाकै क्रममा पार्टीले आज आफ्नो वेबसाइट, फेसबुक एकाउन्टका साथै ट्विटर एकाउन्टको पनि सुरुवात गर्यो। यसका साथै पार्टीले मोबाइल फोनमा मिसकल गरेर पार्टीको सदस्यता लिन सक्ने सुविधा उपलब्ध गराएको पनि बताएको छ। आजको यस जनसभालाई पार्टी प्रवक्ता निरज जिम्बा, निमा लामा, एमजी सुब्बा, मोरिस कालीकोटे, महेन्द्र छेत्री आदिले पनि सम्बोधन गरे।
यो माटोलाई मुक्ति दिलाउने भन्दा उच्च यो झन्डा।